साथी मलाई घर पठाउनुको लागि साथीलाई कुर्दा कुर्दा 1 घन्टा लगभग हुन आँटिसक्यो, अहिलेसम्म साथी आइपुगेको छैन। नेपाल एम्बेसी मलेसियाको यहाँनिर छ। यो एआइए बिल्डिङको अगाडि ठ्याक्कै मेरो ब्याकग्राउन्डमा एआइए बिल्डिङ भयो, यसको ठ्याक्कै यहाँनिर नेपाल एम्बेसी छ। फाइनल आइपुग्यो है साथी, आइपुग्यो। साथीलाई कुर्दा कुर्दा बसेको आइपुग्यो, लत्राङ लत्राङ आइपुग्छौ। देखेछ यहाँनिर नेपाल एम्बेसी, यहाँ अगाडि कोत्राया चट्टा। हामी चाहिँ आज एम्बेसी आएर फर्क्यौँ, आज काम बनेन। यहाँ छ साथी, यस्तो छ मलेसियामा धेरै दुःख छ। हेर्नु, विदेश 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 भन्छ मान्छेहरू, विदेशमा धेरै दुःख छ, काम पाउँदैन, कहिले काम पाउँछ स्यालेरी पाउँदैन, के गर्ने अब, गाह्रो छ। यस्तै छ मलेसियाको ठाउँ,
कसरी भएर
गाह्रो छ, हरियाली छ, छन त राम्रो ठाउँ छ नि, के गर्नु पैसा छैन, सबै ठिक छ हजुर, पैसाकै कमी छ। यहाँ चाहिँ त्यही हो, अब नेपाल एम्बेसीमा चाहिँ घर जानको लागि आउँदाखेरि अलिक बिहानै आउनुपर्ने रहेछ, 8 बजे नै खुल्दो रहेछ। हामीलाई चाहिँ बिहानै आउनुपर्ने रहेछ, 2 बजे बन्द भइसकेको हुँदो रहेछ। 1 घन्टा 12 बजेदेखि 1 बजेसम्म ऊ ब्रेक नै हुँदो रहेछ खाना खाने टाइम। अनि 2 बजे झन् बन्द हुने नै भयो, 2 बजे बन्द रहेछ। ट्राभल डकुमेन्टहरू केही बनाउनु नमिल्ने रहेछ, आज बुझेको हामीले। आज हामी त्यत्तिकै फर्क्यो ढिलो भएर। सो तपाईँहरू चाहिँ यदि कोही आउनु हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने यसरी आउनु पऱ्यो भनेदेखि चाहिँ अलिक चाँडै बेलैमा आउनु पर्ने रहेछ, 8 बजीतिर। एकछिन फर्मसर्म भर्ने अनि भइहाल्दो रहेछ। मलेसिया कस्तो लाग्यो त?
मलेसिया एकदम गुड छ, तर के पैसा छैन, रिजेक्ट छ।
गुड छ, काम पाइएन होइन?
काम पाइयो पाइएन, पैसा दिएन, पाइएको ठाउँमा पनि यस्तै यस्तै चलिरहेछ मलेसिया।
चलिरहेछ मलेसियामा, हेर्नु गाह्रो छ।
रिजेक्ट छ। हेर्नुहोस् दाजुभाइहरू, एकदम बुझेर आउनुहोस्, दुःख पाइयो।
अब यो हो मासिक जामिक। मासिक जामिकबाट तपाईँहरू कोत्राबाट आइएमए ब्याङ्कबाट यतापट्टि आउनुभयो भने मासी जामिक स्टेसन यही हो। यो मासी जामिक स्टेसनबाट तपाईँहरू केएलसिसी जानु सक्नुहुन्छ, धेरै ठाउँ जानु सक्नुहुन्छ यो मासी जामिकबाट। त्यहाँबाट यहाँबाट सिधा आउनु भने यसरी आउनु भने यसको अगाडि ठ्याक्क यसको अगाडिबाट यस्तो दायाँ देब्रे मोडिनु, देब्रे मोडेर सिधा पारिबाट हेर्नु, ठ्याक्कै त्यहाँनिर नेपाल एम्बेसी छ। जमिन मुनि गुड्ने बिना ड्राइभरको यो ट्रेन स्टेसन मासी जामिकको। जमिन मुनि जाने यताबाट चाहिँ माथि माथिबाट जान्छ, आकाश माथि माथिबाट, जमिन माथि माथिबाट। के अरे एम्बेसी, के अरे कोत्राया भनेको ए हो, कोत्राया भनेको यहाँ पुरा बाँझो थियो पहिले, अहिले पछि चाहिँ विकास गरेर यो रुखहरू आफै यहाँ रुखहरू चाहिँ यहाँको मान्छेहरूले लाएर यस्तो घुम्ने ठाउँ बनाएको छ, पर्यटकीय क्षेत्र बनाएको छ, पुरै मान्छेहरू घुम्ने आउँछ, त्यो लास्ट घुम्ने मान्छे आउँछ यहाँ।
सबै ठाउँ यस्तो घुम्ने ठाउँ बनाएको छ। यो पहिले योभन्दा 2014तिर नेपाल छिरेको, 2014तिर यहाँ यस्तो बनाएको थिएन।
यो झोलामा हिँड्न लाज
लाज किन मान्नु पर्यो। अनि यो यस्तो राम्रो थिएन, अहिले चाहिँ पुरा यस्तो बनाएको छ क्या। नेपालको हाम्रो के अरे काठमाडौँको ऊ पनि यस्तै बनाउनु पर्यो क्या, के अरे टुकुचा खोला यस्तो दामी बनाएको छ यहाँ। क्याम्बा पारी मस्जिद, यो खोला यस्तो राम्रो बनाएको छ खोलामा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ धेरै धेरै नेपालीहरू घुम्न आउनुहुन्छ यहाँ। हाम्रो यो साथी पनि घुम्न आएको थियो होला, तिमी घुम्न आएको थियौ होइन अस्ति?
आएको त अस्तिको
यहाँ हिजो अस्तिको दिन घुम्न आएर छ मेरो साथी पनि। सो ऊ पनि घुमेर गएको भन्छ।
दिन आएर घुम्ने यता
आज हल्का हामी पनि यहाँ एमबिसीबाट फर्किँदाखेरि यसो भिडियो बनाएको युट्युबको लागि। मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो युट्युब च्यानललाई माया गरेर चाहिँ साथ दिनु होला। यस्तो दामी बनाएको छ, यो बनाएको थिएन अहिले न भर्खर बनाउनु लागेको छ, दामी बनाएको छ यहाँ अहिले, यस्तो दामी बनाएको छ यहाँ। घन्टी बजिरह, कति बज्यो ट्याङ ट्याङ गरेर। अहिले 4 बजेछ, 4 बजे घन्टी बज्यो।
धुलै धुलो लाग्छ झोला।
धुलो लगाएर केही गर्दैन।
कहाँ र तपाईँको रुम चाहिँ?
मेरो रुम त यो अगाडि हो, यही हो अब मलेसियाको ठाउँ यस्तै छ, फेमस ठाउँ हो यो कोत्राय भनेको। सबैभन्दा पुरानो बजार भने चाहिँ मलेसियाको बुकित बिन्ताङ हो, बुकित बिन्ताङ एरिया। यो नेपालीहरूको लागि फेमस हो, नेपाली बङ्गलादेशको लागि फेमस जग्गा हो यो। घन्टाघर भनेपछि यहाँ नेपाली दाजुभाइले दिदीबहिनीहरूले नचिन्ने चान्स हुँदैन क्या। नेपाली झन्डाहरू बोकेर आउनु भइरहेछ ऊ। के छ सर आराम?
एकदम बिन्दास।
ठिक छ नि होइन? ल ठिक छ।
ए बिन्दास।
ए यहाँ आएपछि कोत्रा आएपछि नेपाली दाजुहरू भेट्ने भयो क्या अब जसरी पनि। यतातिर गयो भने यतातिर नेपाली रेस्टुरेन्ट, यतातिर नेपाली रेस्टुरेन्ट, कहाँ जानुहुन्छ खाना खानु यताउता
खाना खानु त्यही त्यही
यस्तो छ। यतातिर ब्याङ्क छ, ऊ यतातिर आइएमए ब्याङ्क, घन्टाघर यो हुँदै भयो। यस्तो राम्रो बनाएको छ घन्टाघर एरिया, पहिले यस्तो थिएन, अहिले नयाँ डेकोरेसन गरेर सबै रुखहरू रोपेर हरेक रोपेर यस्तो दामी बनाएको है। यो हो घन्टाघर। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। दङ्गाली, यहाँनिर एभरेस्ट किचन,